प्रकाश सपुतको गीतले पानी पनि भन्न पाएन। सुरक्षा र प्रकाशको करियर नै धरापमा। ओलीकै प्रशंसा गरेकाले हो त। कुनै समय प्रकाश सपुतको गीत आउने बित्तिकै 24 घण्टाभित्र मिलियन भ्युज नगएको रेकर्ड नै हुँदैन थियो। सपुतको जीवनमा अहिले खडेरीयुक्त कलाकारिता यात्रा चलिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीकै प्रशंसाकै कारण उनको बसन्त नाम दिएको फिल्म हलमा रिलिज त भयो, तर पानी पनि भन्न पाएन। ओलीको प्रशंसा गरेपछि उनलाई ओलीको कार्यकर्ता भन्दै बहिष्कार नै गरे। दर्शकले नै बहिष्कार गरेपछि एउटा कलाकारको जीवनमा कसरी खडेरी पलाउँछ भन्ने उदाहरण प्रकाश सपुतलाई लिन सकिन्छ। आफ्ना हरेक गीतबाट युट्युबमा तहल्का मच्याउँदै आएका गायक तथा सर्जक प्रकाश सपुतको पछिल्लो गीतले अपेक्षित दर्शक पाउनै सकेन। सामाजिक कथालाई मार्मिक रूपमा प्रस्तुत गर्ने खुबीका कारण चर्चामा आएका सपुतको नयाँ गीत नाइ भनेसी नाइ बदलाबरीलाई दुईले पुराना सिर्जनाको जस्तो उत्साहजनक सुरुवात नै गर्न सकेन। गत शुक्रबार सार्वजनिक भएको यो गीत सोमबारसम्म आइपुग्दा 4.5 लाख भ्युज मात्रै नआएको छ। यो आँकडा सपुतकै अघिल्ला गीतहरूको रेकर्डको तुलनामा निकै कमजोर हो। सकम्बरी, पीर, दमाई महाराज लगायतका गीतहरू युट्युबमा राम्रै बिके, तर बसन्त फिल्मपछि रिलिज गरिएको यो गीत सुस्त सुस्त अघि बढ्दैछ। बसन्तले धक्का दिएपछि ब्रान्डेड अहिले चलेका गायिका एलिना र समीक्षालाई लिए पनि उनले गीत चलाउन सकेनन्। यति मात्र होइन, रेखा थापा जस्तो ब्रान्ड देखाए पनि उनको गीतले गति पाएन। उनका अधिकांश गीत विवादमा परे, जुन गीतमा विवादित अंश हटाउँदै फेरि अपलोड गर्दा पनि राम्रो नै भ्युज पायो। उनी विदेश जान तयारी थिए, तर उनले एकाएक गीत सङ्गीतमा चर्चा बटुलेपछि देशमै बस्ने निधो त गरे, तर ओलीकै प्रशंसाका कारण उनको साङ्गीतिक र फिल्मी करियरमै धक्का लागेको छ। एकपछि अर्को ओलीको प्रशंसा गरेपछि उनको फिल्मले पानी पनि भन्न पाएन भने गीतको कन्टेन्ट समेत युट्युबमा बामे सर्दैछ। अधिकांश कमेन्ट सकारात्मक भए पनि बदलिँदो राजनीतिक परिवेशलाई लिएर ओलीको प्रशंसा गरेकै कारण उनको यस्तो अवस्था आएको दर्शककै भनाइ छ। अब लागौँ सुरक्षा पन्ततर्फ। प्रकाश सुवेदीको रजतपट कार्यक्रम द प्रकाश सुवेदीको सोमा प्रस्तोता प्रकाश सुवेदीले नायिका सुरक्षा पन्तलाई पूर्व युवराज पारस शाहका छोरा हृदेन्द्रको तस्बिर देखाउँदै उनी केन्द्रित प्रश्न सोधेका थिए, भविष्यमा उहाँलाई कुन रूपमा हेर्न चाहनुहुन्छ? सुरक्षाले हृदेन्द्रको लुक्स राम्रो भएको भन्दै फिल्म इन्डस्ट्रीमा आउन सुझाव दिइन्। थपेकी थिइन्, लुक्स राम्रो छ, अभिनय पनि सक्नुहुन्छ होला, कुनै आर्टतिर लाग्नुभयो भने दामी हुन्छ, सिनेमा क्षेत्रमा स्वागत छ उहाँलाई। प्रश्नकर्ता सुवेदीले थप्दै भनेका थिए, कहीँ कतै उहाँलाई राजा बनाए हुन्छ भन्ने सम्मको अभिव्यक्ति मैले कतै पढेको छु। जवाफमा सुरक्षाले भनिन्, राजा बनाउन भन्ने कुरा कहाँ, हामीले स्वीकारेकै छैनौँ, त्यो त भन्न सकिन्न। प्रश्नकर्ताले पूर्व राजा ज्ञानेन्द्र शाहको फोटो देखाउँदा सुरक्षाले सौहार्दपूर्ण तरिकाले आफ्नो विचार राखेकी थिइन्। उनले पूर्व राजा शाह देशको सामान्य नागरिक, सचेत जनता भनेकी थिइन्। फिल्म प्रचारमा पुगेकी सुरक्षाले राजावादी विरुद्ध बोलेपछि हलमा दर्शकको खडेरी मात्रै लागेन, उनको फिल्मी करियरमा नि धक्का पुग्यो। उनको खेल भन्ने फिल्म चिलिम फर्कियो। यस्तै अर्को गाली खाने पात्रका रूपमा देखिए महजोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य। नाम सुन्ने बित्तिकै कलाकारिता क्षेत्रमा लाग्नेहरूको शिर झुक्छ, तर उनीहरूलाई सोसल मिडियामा गाली र सार्वजनिक कार्यक्रम नै बहिष्कार भए। कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरुवालाई पक्राउ गर्नु गलत भन्दा अभिनेता मदन कृष्ण श्रेष्ठ भिडको दबावमा माफी माग्न बाध्य भए। अभिनेता राजेश हमाललाई महानायक नमान्दा अभिनेत्री दिपाश्री निरौलाले निराशाको डरलाग्दो चरण चिर्नु परेको थियो। यस्तै अन्य कलाकारहरू समेत यस्तै गरी विवादमा आउने गरेका छन्, जसले कलाकारिता यात्रामा पूर्णविराम लगाउनु पर्ने बाध्यात्मक अवस्था सिर्जना गर्दैछ।